The Voice of Students.
Australia जस्तो विदेशको भूमिमा किशोर अवस्थामा आएर एउटा नेपाली चेलीले आफ्नो जीवनयापन गर्दै पढाइसँगै रहरहरू पनि पुरा गर्दै आफ्नो सपनालाई पुरा गर्न खोज्नु कतिको चुनौतीपूर्ण छ त? नमस्कार, म program host Durga Banjade, the voice of स्टुडेन्ट्सको episode 5 मा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। यस हप्ता इन्टरनेसनल स्टुडेन्टको तर्फबाट अस्ट्रेलियामा रहेको नेपाली कम्युनिटीमा छुट्टै पहिचान बनाउँदै गरेकी एक विशेष गेस्ट सन्जु केसी हुनुहुन्छ। Welcome to the show, सन्जुजी।
Thank you so much, Durgaji.
How long have you been to Australia?
It's been 3 years.
अन्तर्राष्ट्रिय विद्यार्थीहरूको अवस्था कस्तो पाइराख्नु भएको छ यहाँ समग्र रूपमा आफूले हेर्दा 3 वर्षको अनुभवमा?
3 वर्षको अनुभवमा मैले चाहिँ के बुझिरहेको छु भन्दाखेरि सुरुमा स्टार्टिङ फेजमा जसलाई पनि स्ट्रगल हुन्छ होइन, जसलाई पनि गाह्रो हुन्छ, किनभने it's totally different नेपालको वातावरण र यहाँको हरेक टेक्नोलोजीदेखि लिएर पढाइको कुराहरूदेखि लिएर कामको कुराहरूदेखि लिएर it's totally different here. अनि सुरुमा त्यो कुराहरूमा चाहिँ युज टु हुन चाहिँ टाइम लाग्छ। We have to go through lots of struggle, तर बिस्तारै टाइम जाँदै गर्दाखेरि सबै कुरा राम्रै गइरहेको हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँको लागि चाहिँ सोचेको जस्तो लाग्यो यो देश विदेश जस्तो सोचेर आउनुभएको थियो, रियालिटी भर्सेस एक्सपेक्टेसन सबै मिट भयो कि अलिकति अफ the track पनि गइयो, कस्तो महसुस हुन्छ?
मलाई जहाँसम्म लाग्छ, मैले एक्सपेक्ट गरेँ जति नै, मैले जे सोचिरहेको थिएँ अस्ट्रेलिया भनेर, म चाहिँ नेपालमा हुँदादेखि नै I was prepare. म चाहिँ दुःख गर्नुपर्छ, त्यहाँ गएर सङ्घर्ष गर्नुपर्छ, मेरो फ्यामिली मसँग हुँदैन, मेरो फ्रेन्ड्स मसँग हुँदैन भनेर मलाई थाहा थियो। र सानै उमेरदेखि म चाहिँ के चाहन्थेँ भन्दाखेरि I was just 19 when I get here. म चाहिँ आफ्नो खुट्टामा उभिएर आफ्नो रेस्पोन्सिबिलिटी आफै लिन चाहन्थेँ। त्यो कुरा चाहिँ मैले यहाँ आएर गर्न पाएँ। So yeah, I'm so happy.
You happy so far? All right, being an honest lady, what are the three potential things that you want for the students that are intending to come to Australia? होइन, नेपालबाट जुन कुरिराख्नु भएको छ अहिले, म अस्ट्रेलिया जान्छु, बृहत ठुला सपनाहरू बनाएर, उहाँहरूको लागि मेजर तिन चिजहरू 1, 2, 3 गर्दै भन्नु भने के चिजमा वान गर्नुहुन्छ, के चिजमा उहाँहरू अवेर हुनुपर्छ?
हजुर। फर्स्टमा चाहिँ म के भन्छु भने बी प्रिपेयर। तपाईँहरू चाहिँ मेन्टल्ली, फिजिकल्ली, इमोसनल्ली प्रिपेयर हुनुपर्छ before you take a decision that you are going far away from your country, from your family and from your friends. Mentally कसरी प्रिपेयर हुनुहोस् भन्दाखेरि यहाँको कुराहरू थाहा पाउनुहोस्, आफूलाई कसरी स्ट्रङ बनाउने, यहाँ आइसकेपछि कस्तो खालको कामहरू गर्नुपर्छ, कति कस्तो खालको दुःख हुन्छ, हुनसक्छ भन्ने कुराहरू चाहिँ अगाडि नै त्यो मेन्टल्ली प्रिपेयर गरेर आउनुहोस्। अनि फिजिकल्ली पनि हेल्दी हुनुहोस्, फिट हुनुहोस्, ताकि यहाँ आएर बिरामी परेर एक्लै समस्यामा पर्न नपरोस्। र इमोसनल्ली प्रिपेयर हुनुपर्छ, किनभने you don't have family there, you might not have good friends all around you. अनि नेक्स्ट कुरा, सेकेन्ड वान चाहिँ म के भन्छु भन्दाखेरि do not over expect. हामी नेपालमा भएपछि हामी साथीहरूको रङ्गीचङ्गी फोटो देख्छौँ होइन, ट्रेन्ड नै छ, अनि त्यो देखेर मक्क पर्छ, आहा म पनि त्यहाँ जान पाए हुन्थ्यो भनेर। It's not the reality होइन। त्यो फोटोमा आउन पछाडि पनि हामी त्यति राम्रो अनुहार लिएर, त्यति राम्रो लुगा गाडी लिएर आउनको अगाडि हामीले पछाडि धेरै दुःख सङ्घर्ष गरेको हुन्छ होइन। र त्यो कुराहरूलाई बुझ्नुहोस्। Do not expect too much. फीको कुरादेखि लिएर, कामको कुरादेखि लिएर, पढाइको कुरादेखि लिएर do not over expect होइन। अनि थर्ड कुरा चाहिँ म के भन्न चाहन्छु भने do some research before you come होइन। आफू आउनुभन्दा अगाडि चाहिँ म कस्तो खालको कलेजमा जाँदैछु त होइन, म कस्तो खालको कामहरू गर्छु उहाँ गएर, मेरो कमाइ कति हुन्छ, म बस्ने इन्भाइरोमेन्ट कस्तो हुन्छ, मेरो सेफ्टी कस्तो छ, मलाई के तलमाथि पर्दा मलाई साथी सङ्गी अथवा अरू कुनै सोसल हेल्पहरू के के पाइन्छ भनेर त्यो कुराहरूको चाहिँ रिसर्च गर्नुहोस् आफूले। कन्सल्टेन्सी थ्रुबाट, गुगल छ हामीसँग होइन, इन्टरनेट छ, त्यसरी रिसर्च गर्नुहोस्। यही तिनवटा कुराहरूमा चाहिँ तपाईँ पक्का भएर आउनुभयो भने I think it will be very easy here for you.
Right, fantastic. जस्तो आफ्नो अरू फिलो स्टुडेन्ट्सहरू पनि हुन्छ, न्यू कमर्सहरू पनि हुन्छ।
हजुर।
For this last 3 years you might have seen different stories of different people. तपाईँलाई लाग्छ उनीहरूले रिसर्च गरेर आएका थिए होला?
कतिसम्मले गर्नुभयो होला होइन, कतिजनाले चाहिँ गर्नु भएन होला होइन। र मलाई जहाँसम्म लाग्छ अहिलेको एजमा त सबैजना एजुकेटेड हुन्छ होइन। Do not believe in a person, do not depends on only in consultancy होइन। तपाईँहरू सबैजना एजुकेटेड हुनुहुन्छ, तर आफै रिसर्च गरेर आउनुपर्छ ताकि भोलि आएर यहाँ गाह्रो नपरोस्। त्यही हो।
जस्तो अपर्च्युनिटीहरू ग्रास्प गर्न सक्ने हो भने अन्तर्राष्ट्रिय नेपाली विद्यार्थी भनौँ, नेपालबाट यहाँ भित्रिने विद्यार्थीहरूका लागि तपाईँले देखेका अपर्च्युनिटीहरू के के छन्? There are numerous opportunity out there lying, but I'm trying to emphasize on the opportunity that are available while you are an international students. कस्ता खालका अपर्च्युनिटीहरू देख्नुहुन्छ?
I would like to say that Australia is the land of opportunity, not only for me, not only for the international students who are from Nepal, for all around the world. There are so many international students and यहाँनिर चाहिँ हामी चाहिँ आफ्नो सपनालाई चाहिँ आफै पुरा गर्न सक्छौँ। हामी नेपालमा हुँदाखेरि हामीसँग लिमिटेड थियो, जे पनि थियो नलेजहरूदेखि लिएर हामीलाई बाहिरको कन्ट्रीको केही पनि थाहा थिएन होइन। जब यहाँ आइसक्यौँ, हामी इन्टरनेसनल डिग्री एचिभ गर्न आएको छौँ। त्यो जुन इन्टरनेसनल डिग्री चाहिँ हामी वर्ल्डको जुनसुकै कुनामा पनि युटिलाइज गर्न सक्छौँ। र त्यति मात्रै नभएर we have various resources and सबै कुरा चाहिँ इन्टरनेसनल लेभलको वेल एडभान्स छ होइन, जो चाहिँ हामीले आफ्नो ड्रिम एचिभ गर्न चाहिँ जुनसुकै तरिकामा पनि युटिलाइज गर्न सक्छ। We have that freedom, we have that opportunity. So I would like to call is the land of opportunity for everyone.
Alright, fantastic. जस्तो तपाईँले भन्नुभयो अपर्च्युनिटी धेरै छ यहाँ सबैको लागि। जस्तो हाम्रो जस्तो सोसाइटीबाट आउँदा सबैभन्दा ठुलो कन्सर्न्स मेरा दर्शकवृन्दमा पनि प्यारेन्ट्सहरूको अवश्य पनि छ होला, मेरो छोरीलाई, मेरो भतिजीलाई, मेरो भान्जीलाई मेरो देशबाट बाहिर भनौँ, particularly those nations which are called developed nations like Australia, तपाईँलाई केही गाह्रो भयो एज अ छोरी मान्छे विदेशमा आउँदै गर्दा अरू छोरा मान्छेको तुलनामा? It might look a bit stupid question, but it's practical as well.
Yeah. खासमा म चाहिँ आफूले आफूलाई लकी भन्छु। म आउँदाखेरि सुरुमा मेरो एकजना साथी पनि थिएन, एकजना रिलेटिभ्स पनि थिएन यहाँनिर आउँदाखेरि होइन। म चाहिँ एडिलेडमा आएको थिएँ फर्स्टमा, अनि लकिली I got someone होइन, मेरो फ्यामिली भन्छु म उहाँहरूलाई अहिले। म सुरुमा होम स्टे जसरी बसेको थिएँ उहाँहरूकोमा, now they are my family, I visit them in Dashain and Tihar होइन।
Wow.
अनि तर मैले आफूले त त्यस्तो डिस्क्रिमिनेसन टाइपको केटाकेटी भनेर त्यस्तो भोग्ने अपर्च्युनिटी पाएन। म राति 12 बजे पनि कामबाट निस्किरहेको हुन्छु, I never feel insecure होइन। किनभने यहाँनिर वुमेन्स राइट अनि त्यसपछि वुमेन्स इक्वालिटी सबै कुरामा बराबर छ होइन। तर मैले चाहिँ के कुरा सुनिरहेको छु भन्दाखेरि कति समय होइन, भर्खर भर्खर आएको 19-18 इयर्सको मेरो बहिनीहरू होइन, साथीहरूबाट हाम्रो नेपालीले नै, हाम्रो नेपाली इन्डियन समाजले नै अब काम खोजिदिनु, चिनेकोलाई काम चाहिरहेको छ, सुरुमा आउँदा त थाहा हुँदैन नि त आफूलाई, खोजिदिनु भन्दाखेरि चाहिँ अब उहाँहरूको त्यो कन्डिसनलाई मिसयुटिलाइज गरेर कतिजनाले चाहिँ अब सेक्सुअल हेरासमेन्टको कुराहरू गर्ने, म्यासेजहरू गर्ने, भेटौँ न त, कुरा गरौँ न त, अथवा टाइम स्पेन्ड गरौँ न त, अनि I will help you to find job भनेर त्यस्तो गर्दाखेरि त्यस्तो गरेको सुन्नमा आएको छु होइन, आफ्नै नेपाली कम्युनिटीबाट। त्यो कुराले चाहिँ हुन्छ नि एकदमै डाउन फिल गराउँछ कि हाम्रो सानो सानो बच्चाहरू भर्खरै थाहा हुँदैन नि त सुरुमा, म पनि त्यही फेजबाट आएको हो। So that is really unacceptable. अनि मैले उहाँहरूलाई चाहिँ you have to report it होइन, यस्तो कुराहरू सहनु हुँदैन भनेर वार्न पनि गराएको थिएँ। तर त्यही हो, त्यो चाहिँ एकदमै नराम्रो कुरा लाग्छ मलाई।
जस्तो दर्शकहरूले बुझ्नुपर्ने कुरा, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, कसैलाई पनि कुनै पनि तरिकाको एब्युज भएको छ भने त्यसलाई please report it, speak up, किनभने Australia is itself a secure place, but you might be a victim of within your community or the other intra-community that belongs to our part of the world.
Of course. Obviously physically touch भएर कसैले तपाईँलाई छुँदाखेरि मात्रै सेक्सुअल हेरासमेन्ट हुँदैन। तपाईँलाई कसैले आफ्नो स्वार्थको लागि चाहिँ नराम्रो म्यासेजहरू पठाएर, इन्डाइरेक्ट कुराहरू गरेर तपाईँको इमोसनमा, तपाईँको mentally emotionally torture दिने काम गर्छ भने त्यो पनि हेरासमेन्ट हो। Please report it.
All right, that's, I think, one of the best tips of this interview, दर्शकवृन्द।
Thank you.
जस्तो we get to see you in different community events as well. Particularly, as I noticed you be hosting different programs like what we call program host or MC.
हजुर हजुर हजुर।
Is that your passion, or are you trying to make it Your career down the track? What exactly it is?
Actually म चाहिँ कोही चाहिँ सानैदेखि पब्लिक स्पिकिङमा चाहिँ कोही बोलेर स्टेजमा गएर मिठो बोल्दाखेरि चाहिँ मलाई इन्ट्रेस्ट हुन्थ्यो, सबैजनाको एटेन्सन आउँथ्यो नि त। अनि म पनि कुनै बेला त्यहाँ पुग्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई, कस्तो ग्रेट पर्सन जस्तो लाग्थ्यो होइन। तर I never had that kind of confidence कि म त्यो गर्न सक्छु भनेर। I tried couple of times but I get fail होइन। अनि मैले गर्न सकिनँ, कतिचोटि मलाई बुलिड पनि भयो म सानैदेखि होइन। अनि but I challenge to myself that if I wanted to do it, I have to do it भनेर। अनि मैले प्रिपेयर गर्दै गएँ गर्दै गएँ, I didn't listen to anyone. अनि गर्दै जाँदाखेरि चाहिँ I enjoy being in stage, I enjoy being in front of thousands of people, and that makes me different kind of proudness inside me.
Wow.
So it's a kind of hobby and interest for me. Yeah.
As well. So you are enjoying so far. All right, that's the best thing that we can do.
Yeah, I'm enjoying it very much. Yeah.
So how hard it is to carry on with your passions for particularly my focus is on international students. There are a lot of people, students, they are coming into this country and they have got different artistic skills as well. तर तिनीहरूसँग त्यो क्षमतालाई बाहिर प्रस्फुटन गर्नको लागि इन्भाइरोमेन्ट मिलिरहेको हुँदैन। It could be they are lacking on time management and stuff. तपाईँको नजरमा चाहिँ प्यासन्सलाई पनि क्यारी अन गर्दै आफ्नो मास्टर्स अथवा ब्याचलर्स जे पनि गर्दै हुनुहुन्छ, त्यो स्टडीलाई पर्स्यु गर्नको लागि कतिको इन्भाइरोमेन्ट भेटाउन सकिन्छ यहाँ? किनभने नेपालीको कम्युनिटी त बृहत छ नि त, होइन?
हजुर हजुर
As a network as gets bigger, then there are lots of opportunities, होइन?
हजुर
के छ तपाईँको विचारमा चाहिँ, के भन्नुहुन्छ?
हजुर। I think it's hard होइन। नेपालमा हामीसँग एकदमै स्पेयर टाइम हुन्छ, हामी जब गर्दैनौँ, ब्याचलर मास्टर पढि नसक्दासम्म हामी बाबा आमाकै कमाइले बसिरहेको हुन्छौँ होइन। एकचोटि यहाँ आइसकेपछि आफ्नो कामको कुरा, आफ्नो पढाइ सँगसँगै अनि आफ्नो इन्ट्रेस्ट, सेल्फ इन्ट्रेस्टको कुरालाई, सबै कुरालाई अगाडि बढाउँदाखेरि it's obviously hard सबैजनाको लागि। तर I think हाम्रो कति सक्सेसफुल वर्ल्डमा रेकर्ड भएको सक्सेसफुल पर्सनहरू हुनुहुन्छ, उहाँहरूसँग पनि त्यही 24 आवर भएको होइन, हामीसँग पनि त्यही 24 आवर हो। It's all depends on you, how you manage yourself, how you manage your time and how desperately you wanted to pursue the dream that you wanted to have.
Right, अब तपाईँको फर्मुला पस्किदिनु पऱ्यो, कसरी टाइम म्यानेज गरिराख्नु भएको छ?
हजुर,
पढ्नु पनि भएको छ, आफ्नो पर्सनल लाइफ त छँदैछ, त्यसमा पनि कम्युनिटी इभेन्ट्सहरूमा पनि इन्भल्भ देख्छौँ हामी, र अरूको जस्तै एउटा करियर अचिभ गर्नु त र आफ्नो रेसिडेन्सी स्ट्याटस यो इस्टाब्लिस हुनु त छँदैछ।
ओके, हजुर हजुर।
यी सबै कुराको समायोजन, म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट कसरी गर्नुभएको छ?
म अहिले भर्खरको इक्जाम्पल दिन्छु। म बिहान मेरो 6 बजेदेखि अहिले 2 बजेसम्म मेरो सिफ्ट थियो होइन। अनि म बिहान 5 बजे उठेर सिफ्टमा गएँ, अनि 2 बजे काम सकेर म 3 बजे यहाँ इन्टरभ्यू लिनको लागि म डाइरेक्ट आएँ, गाडीमै चेन्ज भएँ। That's how I manage. I don't even waste my single time if I have a schedule ahead होइन। सो त्यसरी नै हो, हरेक सानो सानो कुरालाई चाहिँ आफूले एरेन्ज गर्नुपर्छ, कुन वेबाट लाँदा बेटर हुन्छ। अनि इम्पोर्टेन्ट वाइज तिम्रो लागि चाहिँ के कुरा इम्पोर्टेन्ट छ, त्यो कुरालाई चाहिँ प्रायोरिटाइज गर्न चाहिँ जान्नुपर्छ जस्तो लाग्छ मलाई।
Alright, do you ever think about going back to Nepal permanently, or your objective is to stay here, one of those objectives?
Obviously, I'm going back to Nepal because
Not on vacation, I'm asking you about whether you will go back permanently.
yes, yeah, I got it. हजुर, म अभियसली पनि नेपाल जान्छु, तर रिसेन्टली जाँदिनँ। I have some certain goals in my life, म कहाँनिर पुग्छु, के के कुराहरू एचिभ गर्छु भनेर। अनि obviously after that I'm planning to go back to Nepal and do some my own stuff.
You are doing fantastic on your own. तपाईँको आफ्नो क्षमता, आफ्नो ट्यालेन्टलाई प्रस्फुट गरिराख्नु भएको छ। नेपालबाट आउने विद्यार्थीहरूमा पनि if they are as lucky as you are, then they will carry on. The role of the organizations and like NRNA and the other bodies they're standing up there, their role is very important, right? के देख्नुहुन्छ, यी सङ्घ संस्थाहरूको रोल छ कि छैन पहिला? यदि छ भने कसरी छ ती विद्यार्थीहरूको भविष्यलाई एड्रेस गर्नका लागि?
Okay, to be honest होइन, म यहाँ अस्ट्रेलिया आएको 3 वर्ष भयो र म एक वर्ष त एडिलेडमै थिएँ, होइन। I was just focusing on my study and things. अनि यहाँ आइसकेको 6-7 महिनापछि, लगभग 1.5-2 वर्षपछि म मात्रै नेपाली इभेन्ट्सहरूमा इङ्गेज हुन थालेँ। बिफोर then that मैले कहिले पनि सुनेको थिएन एनआरएनए भनेको के हो र अरू कुनै संस्था आबद्ध छ जो चाहिँ नेपाली विद्यार्थीहरूलाई सहयोग गर्छ भनेर सुनेको थिएन। Maybe they are trying to do something good for the international student त उहाँहरू आफ्नो ठाउँबाट पहल गरिराख्नु भएको छ। तर मलाई जहाँसम्म लाग्छ, उहाँहरूको रिच चाहिँ जो चाहिँ एकदमै निडेड पर्सन हो, त्यहाँसम्म चाहिँ पुग्न सकेको जस्तो छैन लाग्छ मेरो अनुभवले गर्दाखेरि चाहिँ।
के गर्नुपर्छ होला ताकि, किनभने अन्तर्राष्ट्रिय विद्यार्थी भनेको त सबैको ओरिजिन हो नि त। म पनि अन्तर्राष्ट्रिय विद्यार्थीको रूपमा आएको हुँ र I believe, I would say, I presume most of the people that are in NRNA Australia came here as an students, no doubt, I would say.
हजुर।
उहाँहरूले चाहिँ के चिजमा फोकस गर्नुपर्छ होला, जस्तो विद्यार्थीको हकमा चाहिँ के गर्नुपर्छ होला?
फर्स्ट कुरा चाहिँ म के लाग्छ भन्दाखेरि उहाँहरू चाहिँ एनआरएनए अस्ट्रेलिया भनेर चाहिँ नन रेसिडेन्सियल नेप्लिज कम्युनिटी भनेर भनिन्छ, होइन। उहाँहरू चाहिँ त्यति मात्र नभएर स्टुडेन्टहरूलाई पनि उहाँहरूको कम्युनिटीमा इन्भल्भ गराउनुपर्छ फर्स्ट कुरा जस्तो लाग्छ, if they really want to serve the international student, होइन। उहाँहरू त एउटा लेभलमा पुगेर स्ट्रगल फेज पास गरिसकेर सेटल भइसक्नु भएको हो नि त। तर सहयोग त हामीलाई चाहिएको छ नि त, हामी स्टुडेन्टलाई। त्यही भएर चाहिँ उहाँहरू आफ्नो कम्युनिटी नन रेसिडेन्सियल नेप्लिजलाई मात्रै नभएर इन्टरनेसनल स्टुडेन्टहरूलाई पनि उहाँहरूको अर्गनाइजेसनमा इन्भल्भ गराएर, अब भोलुन्टियर खटाएर अथवा हरेक इन्डिभिजुअललाई, होइन। र हामीले एनआरएनए अस्ट्रेलिया अथवा अरू कुनै संस्थामा मात्र डिपेन्ड नभएर हामी एभ्री इन्डिभिजुअलले पनि, होइन, जो चाहिँ अलिकति बुझिसकेको छ, आएको 1-1.5 वर्ष भइसकेको छ, अब सुरुको स्ट्रगलिङ फेजहरू कस्तो थियो भनेर चाहिँ आगामी आउने भाइ बहिनीहरूलाई र भर्खर आएको भाइ बहिनीहरूलाई एज अ गुड ह्युमन हामीले हेल्प गऱ्यौँ भने, सानसानो सहयोग गऱ्यौँ भने हुन्छ नि, we can support each other and make our community better.
We should help each other. That's the thing that we can do. मेरो एउटा मेसेज हजुरको तर्फबाट, because you going so honest and obviously the parents and the students intending to come to this Australia, ती विद्यार्थीहरूलाई चाहिँ के मेसेज दिनुहुन्छ जसले अहिले पाइपलाइनमा भिजा कुरेर बसिराख्नु भएको छ, भिजा आउने लगभग सर्टेन छ, तर आउँदा चाहिँ के के कुरामा उहाँहरूलाई सल्लाह दिनुहुन्छ?
म फर्स्टमा चाहिँ के भन्छु भन्दाखेरि त्यही मैले अगाडि नै तिनवटा कुरा गरिसकेँ, होइन। Do not over expect, be prepared and do some research भनेर। तपाईँहरू त्यो कुरामा डिपली गएर राम्रोसँग गर्नुभयो भने I think it will be easy for you. त्यो सँगसँगै चाहिँ फ्यामिलीलाई पनि धेरै एक्सपेक्टेसन नदिनु। म अब अस्ट्रेलिया गएर पैसा कमाउँछु, घर बनाउँछु, गाडी किन्छु, तपाईँहरूलाई पैसा पठाइदिन्छु, धनी बनाउँछु, it's not all about that. तपाईँ इन्टरनेसनल स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने you have to study first, होइन। आफ्नो भिजा कन्डिसन मेन्टेन गर्नुपर्ने हुन्छ, आफू यहाँनिर सस्टेन भएर बस्नुपर्ने हुन्छ, आफू राम्रोसँग आफ्नो पढाइलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। अनि think about that, not about money भन्छु म चाहिँ।
तर अधिकांश परिवारका व्यक्तिहरूले बीसौँ लाख खर्च गरेर आफ्नो छोरा अथवा छोरीलाई पठाउँछन्। त्यसमा पनि मध्यम वर्गका धेरै छन् जसलाई ऋण काटेर पठाउनु पर्ने अवस्था छ।
हजुर,
प्यारेन्ट्सहरूको एक्सपेक्टेसन पनि छ, छोराले पढोस्, फी तिरोस् र अलिकति पैसा पठाओस्, छोरीले गरोस्। त्यो सम्भव छ? किनभने युनिभर्सिटी अथवा कलेजको लागि फी कति छ मिनिमम यहाँ,
25,000।
होइन?
हजुर।
अनि सम्भव छ त? वास्तविकता के छ?
के छ भन्दाखेरि हाम्रो कम्तीमा, मेरो सोच अनुसार है, हाम्रो कम्तीमा पनि ब्याचलर स्टडी सक्नलाई 3 वर्ष लाग्छ, होइन। हाम्रो नेपालमा त लगभग मिडियम फ्यामिलीमा चाहिँ, इभन मेरो फ्यामिली भनौँ, होइन, I'm not from rich family, मेरो फ्यामिलीमा पनि ऋण थिएन घरमा भन्ने मैले कहिले पनि सुनिनँ, होइन। त्यो हाम्रो नेपाली कम्युनिटीमा हाम्रो त त्यस्तो यहाँको जस्तो काम जागिर हुँदैन नि त, सबैजनाको ऋणले नै हो क्या चल्ने, त्यो कारोबारले नै हो चल्ने। त्यही भएर हाम्रो ब्याचलर सकिन 3 वर्ष लाग्छ। ऋण छ, परिवारमा ऋण छ भनेर बाबा मम्मीलाई अलिअलि सहयोग हुन्छ, होइन। आफ्नो यहाँको खर्च जुटाउनु, आफ्नो फी सकेसम्म एरेन्ज गर्न, काम खोज्नु, गर्न प्रयास गर्नु, होइन। तर बाबा मम्मीलाई चाहिँ कहिले पनि एक्सपेक्टेसन नदिनु, म यहाँबाट पैसा म नपढिसक्दासम्म पैसा पठाउँछु भनेर। किनभने 3 वर्ष धेरै लामो समय होइन। 3 वर्ष हामीले राम्रोसँग पढ्यौँ भने, हाम्रो पढाइलाई, भिजा कन्डिसनलाई मेन्टेन गऱ्यौँ भने आफ्टर 3 इयर्स हामीले जे सब्जेक्टमा पढेको थियौँ त्यसैको जागिरी पाउन सक्छौँ, जब पाउन सक्छौँ र we can earn plenty of money. त्यो ऋण त 6 महिनामै सकिन्छ।
Expectation over expect.
So do not over expect भन्न चाहन्छु।
डेफिनेटली। अस्ट्रेलियाले तपाईँलाई के सिकायो सबैभन्दा ठुलो यो 3 वर्षमा?
Okay, this is deep question. अस्ट्रेलियाले मलाई धेरै कुरा सिकाएको छ। सुरुमा म 19 इयर्सको थिएँ आउँदाखेरि होइन, I was very young girl, inconfident अनि इन्सेक्योर, अनि आफ्नो साथी पनि थिएन एकजना, रिलेटिभ्स पनि थिएन, तैपनि I manage to survive here first of all होइन। सँगसँगै म स्ट्रगल गर्न सिकेँ होइन, सर्भाइभ गर्न सिकेँ, आफ्नो सपना सँगसँगै आफ्नो पढाइ सँगसँगै आफूले चाहेको कुरा जे गर्न चाहन्थेँ आफ्नो प्यासनलाई कन्टिन्यू गर्न सिकेँ, इन्डिपेन्डेन्ट हुन सिकेँ। धेरै कुरा सिकाएको छ मलाई अस्ट्रेलियाले।
गुमाउनु पनि प्रशस्तै कुराहरू गुमाउनु भयो होला परदेशमा आउँदा, आफ्नो देशलाई छोडेर।
हजुर, गुमाएँ मैले। गुमाएँ भन्दाखेरि मेरो फ्यामिलीसँगको एट्याचमेन्ट, जो चाहिँ 3 वर्षदेखि मैले मेरो फ्यामिलीलाई देख्न पाएको छैन, त्यो कुराहरू मैले गुमाएको छु। मेरो साथी भाइहरू, गाउँघर, छरछिमेक होइन, रमाइलो चाडपर्व गुमाएको छु। र म अस्ट्रेलिया आउँदाखेरि मेरो भाइ सानो थियो, 8 क्लासमा पढ्थ्यो, यत्रो सानो थियो, अहिले यत्रो ठुलो लक्का जवान भइसक्यो, जुङ्गादारी आइसक्यो होइन। त्यो कुराहरू चाहिँ उसँग राम्रो टाइम स्पेन्ड गर्न पाएन, उसको ग्रोइङ अप फेजमा उसलाई सपोर्ट गर्न पाएन, त्यो कुराहरू गुमाएको छु। But hope it will pay off.
अब हामी प्रोग्रामको लगभग अन्त्यतिर आएका छौँ।
हजुर
हामीले दर्शकहरूलाई दिनुपर्ने कुरा भनेको कङ्क्रिट इन्फर्मेसन हो, त्यसलाई दिने हाम्रो प्रयास रह्यो।
हजुर,
It was really pleasure having you on the show. Thank you very much Sanjuji.
thank you so much. Thank you सबैजनालाई।
Thank you.
Be positive, be happy, always believe on yourself. Thank you.
आदरणीय दर्शकहरू, the voice of students विद्यार्थीहरूका लागि बनाइएको प्लेटफर्म हो। If you have got anything that you want to come out and speak up, please feel free to give us a buzz. Our telephone number and the email address is listed on our official Facebook page. आज यस कार्यक्रममा सन्जुजीलाई बोलाएर उहाँको मुखार बिन्दुबाट अस्ट्रेलियामा भएको वस्तुस्थिति जस्ताको तस्तै प्रस्तुत गर्ने हाम्रो जमर्को हो। यदि तपाईहरूसम्म पनि यस्तै कुनै सब्जेक्ट म्याटरहरू छन् जसले नेपालबाट आउँदै गरेका विद्यार्थीहरूलाई बेनिफिट गर्न सक्छ भने तपाईहरू हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फेरि अर्को हप्ता हामी यस्तै कन्टेन्टका साथ तपाईहरू समक्ष आउने प्रयास गर्नेछौँ। हवस् त, धन्यवाद। Stay connected.
The voice of students.